मुस्ताङको थासाङ गाउँपालिका 2 सानुसरे पहाडमा भएको तारा एयरको विमान दुर्घटना प्रतिकूल मौसमका कारण भएको विज्ञहरूको अनुमान छ। यसबारे अहिलेसम्म खासै आधिकारिक जानकारी भने आइसकेको छैन। सरकारले घटनाको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति बनाएको छ। अहिलेका लागि समितिको रिपोर्ट प्रतीक्षाको विषय मात्रै हो। जोमसोम उडान भरेको तारा एयरको विमान दुर्घटनालाई लिएर विज्ञहरूले विभिन्न तर्कहरू अघि सारेका छन्। कसैले खराब मौसम त कसैले पुरानो विमानलाई दुर्घटनाको कारण भनेका छन्। तर वायु सेवा सञ्चालक संघका अध्यक्ष रामेश्वर थापा पुरानो विमानका कारण दुर्घटना हुन नसक्ने बताएका छन्।
नेपाल सरकारले यो दुर्घटना भए पश्चात राम्रो टिम, जोसँग नलेज छ, नलेजेबल टिमको कमिटी बनाएको छ, जाँचबुझ कमिटी बनाएको छ। वस्तुगत रूपमा जाँचबुझ कमिटीले यसको निचोड त दिने नै छ र पनि म एउटा पाइलट पनि भएको नाता र इन्डस्ट्रीको एउटा चाहिँ सदस्यको हिसाबले मैले केही बोल्नुपर्छ। म एयरलाइन्स अपरेटर एसोसिएसनको प्रेसिडेन्टको नाताले म जिम्मेवार पनि हुँ कतिपय कुरामा। अब म पहिला तपाईँलाई प्रश्न पारौँ, एयरक्राफ्टको बुढो भन्ने कुरो त्यति सान्दर्भिक कुरो हुँदैन।
पाइलटको सेफ्टीमा कहिले पनि कसैले जोखिम नमोल्ने अध्यक्ष थापाको भनाइ छ। जोमसोम उडान गरेको विमानका क्याप्टेन स्वर्गीय प्रभाकर घिमिरे स्वयं नै स्टल एयरफिल्ड र स्टल एयरक्राफ्टको विज्ञ रहेको उनले बताए। नेपालमा स्टल एयरफिल्ड र स्टल एयरक्राफ्टमा विज्ञ स्वर्गीय पाइलट घिमिरे सरहको कमै रहेको उनले बताएका छन्। मौसम पूर्वानुमान महाशाखा र विमानस्थल टावरले मौसम सम्बन्धी पूर्ण रिपोर्ट दिएको तर बीचमा अचानक आएको प्रतिकूल मौसमलाई तालमेल गर्न नसक्दा दुर्घटना भएको हुन सक्ने उनले बताएका छन्।
सेफ्टी नर्मल्ली हामी सबैको प्राइम कन्सर्न हो। सेफ्टीमा हामी कम्प्रोमाइज गर्दैनौँ, न सिभिल एभिएसन अथोरिटीले गर्छ न हामीले गर्छौँ। सेफ्टी भनेको हाम्रो परम कर्तव्य हो र सेफ्टी कम्प्रोमाइज गरेपछि त्यो एभिएसन अपरेटर पनि रहेन र त्यो पाइलट पनि रहेन र त्यो इन्जिनियर कुनै पनि प्राविधिक जनशक्ति पनि रहेन सेफ्टीलाई कम्प्रोमाइज गर्ने। यसको अन्तर्राष्ट्रिय हिसाबले व्याख्या अन्तर्राष्ट्रिय एनेक्सहरू जस्तो आइकाओको एनेक्सहरू ले आफ्नै किसिमको व्याख्या गरेको छ भने हामीलाई सिभिल एभिएसन अथोरिटीले पनि आफ्ना रुल एफओआर एनसिआरले आफ्नै किसिमका रुलहरूले प्रिभेल गरेकै छ र ऐनहरूले पनि स्पष्ट रूपमा पारेकै छ सेफ्टीलाई कम्प्रोमाइज गर्दाखेरि हुनेका क्षतिहरू र पेनाल्टिजहरूको बारेमा। र हामी त्यो सोच्न पनि सक्दैनौँ र सोच्ने कुरो पनि भएन।
अध्यक्ष थापाले नेपालको मौसम बुझ्न नसक्दा समस्या हुने बताए। उनले स्वर्गीय क्याप्टेन घिमिरेले इनरुटमा अचानक आएको प्रतिकूल मौसमको अवस्थालाई म्यानेज गर्न नसक्दा यो दुर्घटना भएको हुन सक्ने बताएका छन्। उनले इनरुटमा आएका समस्याहरूको पाइलट स्वयंले नै समाधान गर्नुपर्ने र गर्न सक्ने बताएका छन्। उनले मुस्ताङमा भएको विमान दुर्घटनाप्रति दुःख प्रकट गर्दै पाइलटले खराब मौसममा नपसेर नजिक रहेको पोखरा फर्किने वा बागलुङको विमानस्थलमा जाने प्रक्रिया चाल्न सकेको भए दुर्घटनाबाट बच्न सकिने अवस्था रहने बताएका छन्। उनले स्वर्गीय पाइलट घिमिरे तारा एयरको सेफ्टी डाइरेक्टर भएको र जुनसुकै विमानको पाइलटले उडान भर्ने वा नभर्ने, क्लाउडमा पस्ने नपस्ने, इनरुट परिवर्तन गरेर क्लाउड क्षेत्र अर्थात् बादलले घेरेको पार गर्ने वा मौसम अनुकूल नभए उडान भर्दिन भन्ने अधिकार समेत पाइलटकै हातमा रहेको उनले बताए।
उहाँले त्यो वेदरलाई प्रपरली म्यानेज गर्न सक्नु भएन भन्ने नै लाग्छ। यदि त्यस्तो थियो भने उहाँले डाइभर्ट गर्न सक्नुहुन्थ्यो, नजिकका एयरपोर्टमा ल्यान्ड गर्न सक्नुहुन्थ्यो, नजिक एयरपोर्टमा उहाँले के पोखरा आउनु पऱ्यो अथवा बागलुङ गर्न सक्नुहुन्थ्यो, होइन भने पोखरा आउन सक्नुहुन्थ्यो। त्यो उहाँले गर्नु भएन, कन्टिन्यू गर्नुभएछ। र गर्दा गर्दै के भने त्यहाँ एयरक्राफ्टमा जडित GPWS भन्छ, ग्राउन्ड प्रोक्सिमिटी वार्निङ सिस्टम हुन्छ, त्यो सिस्टमले अलार्मिङ गरे हुनुपर्छ। अब मैले यो कमिटीलाई यस कुरा बोल्नु त नहुने हो, तैपनि मैले आज पाइलटको हिसाबले भने। र त्यसपछि उहाँले करेक्सन गर्न खोज्दाखेरि दुर्घटना भयो भन्ने हाम्रो सर्फेसियल बुझाइ छ।
उनले विश्वका घटनाहरू हेर्दा पनि मात्र 8 वर्ष पुराना एयरक्राफ्टहरू 40% दुर्घटना हुने गरेको तथ्याङ्क रहेको बताए। उनले हरेक विमानको आफ्नै लाइफ हुने भएको र तोकेको समयपछि विमान चल्न नसक्ने बताउनुभयो।
8 वर्ष पुराना भएका एयरक्राफ्टहरूको रेसियोमा ग्लोबल्ली डाटा लिएर हेर्दाखेरि पनि संसारको डाटामा 40% दुर्घटना भएको 8 वर्ष पुरानो एयरक्राफ्टमा पनि छ। र मैले भने यहाँलाई जुन दिन एयरक्राफ्टको लाइफ सिद्धिन्छ, हरेक एयरक्राफ्टको फरक फरक लाइफ हुन्छ।
उनले पहिला मनसुनका बारेमा नागरिक उड्डयन प्राधिकरणको पहलमा धेरै जानकारी र अपडेटहरू आउने गरेको भए पनि त्यो क्रमशः कम हुँदै गएको बताए। उनले एयर ट्राफिक कन्ट्रोलर र पाइलटहरूको बीचमा मौसमका बारेमा जानकारीको कमी हुनु पनि दुर्घटनाको माध्यम बन्न सक्नेतर्फ सचेत गराएका छन्।